सत्य तथ्य समाचार तथा मनोरञ्जनको लागि आरम्भ अनलाइन टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
लागि यहाँहरूले सामाजिक सञ्जाल फेसबुक तथा सञ्चालन तथा पोखरा भलिबल प्रशिक्षण केन्द्र पनि हाइलाइटमा आउनेछ। धन्यवाद। विमल परिवार गलकोट बारी मेनको विरुद्धमा हामी देखरेख गरिरहेका छौँ। यति बेला गुरुकुल समाज गुरुकुल नयाँ बजार।
अङ्क रहेको छ गलकोट 2, गुरुकुल 1। राम्रो प्रहार थियो प्रकाश सुनारको तर्फबाट। अङ्क रहेको छ यति बेला गलकोट 4, गुरुकुल 1। राम्रो प्रहार लक्ष्मण सुनार। नेट टच भएको थियो अहिले। अङ्क 7-3 लाग्यो है। अङ्क रहेको छ 11-4। अङ्क 12-5।
अङ्क रहेको छ 15-6। सौरभ गुरुङ छन् सर्भिसमा।
रामबजारलाई नम्बरको नतिजा रहेको छ गलकोट।
अङ्क 23-12। अङ्क 14-23। बस्नु त यहाँ ठिक रहेछ नि, आनन्द शीतल हो यार, छाता पनि ओढ्नु नपर्ने। सेट पोइन्ट 24-15। अङ्क 16-24।
पहिलो सेट गलकोटलाई। के छ त नि हाम्रो आकाश भाइको हालखबर?
एकदम ठिक छ दाजु।
ल, हाम्रो क्यामेरा गरेको नजिकै कास्की जिल्ला भलिबल सङ्घको क्विक स्पाइकर निकै नै चर्चित खेलाडी आकाश घमाल, जो साबिक पश्चिमाञ्चलको निकै नै चर्चित खेलाडी अनिल घमालको भाइ पनि हुनुहुन्छ। अनिल घमालको मात्रै भाइ होइन, मेरो पनि प्यारो भाइ। हामी सँगै नै छौँ है अहिले।
तर कपाल अलि नमिलेछ दाइ है।
अनि मेरो पनि मिलेर हिँड्छु।
के?
अस्ति उको त्यहाँ लाइभ गर्दाखेरि के ठ्याक्क पछाडिपट्टि त्यो करेन्ट चाउचाउको विज्ञापन रहेछ, त्यो दिपाश्री निरौलाले यस्तो गरेर बसेको होइन, क्यामेरा झुकेर ब्याक भयो कि फ्रन्ट भयो कि, यस्तो तर्सेको यार म यार, भत्ता जस्तो मान्छे कि।
ओ ओ अँ। तपाईँ त त्यो के भन्छ निक्कु बेबीसँग खुब लाइभ बस्नुहुन्छ।
ए लास्टै मजा हुन्छ।
मैले हेरिरहेको हुन्छु कि
के के भन्छ भन्छ उसले पनि
डेन्जर रमाइलो हुन्छ है लाइभमा।
त्यतिकै हेर्दाखेरि।
सिधा सिधा हान्दै रहेछ। सबै छ। के भयो के भयो? लाइभ हाम्रो गाउँको कसले भनेछ त नि?
कुन
ए हाम्रोतिर कसले भनेछ त नि लाइभ गर्छ भने?
खै के हो नि
हेम्जाबीच हामीले खेल सञ्चालन गर्नेछौँ। तसर्थ दुवैतर्फका खेलाडी साथीहरू पनि आफ्नो खेल पोसाक सहित
हुँदैन कि मिन्सुना नभए यार।
हुँदैन नि। बल सोबल हान्थ्यो।
हो त नि। अनि
हेलो, ल होइन जुत्ता त त्यही र्याकमा हेर्नु न।
अङ्क 7-4।
दाइ उभिदिने कि
घर गएर भान्जाले भन्दै थियो, ए आकाश घमालले यस्तो हानेमा भने। अनि मैले पछि हेरेको त गेम त यस्तो रमाइलो भएर रहेछ।
अनि बेस्ट प्लेयर 30,000 त्यसै पाउँछ त दाइ होइन?
अनि ओइ
नत्र त्यहाँ खेलाडी कस्तो कस्तो थियो दाइ होइन? सबै चलेको खेलाडी त थियो।
त्यही त नि, बाबाले खेल्यो भने अब एक लट फेरि अझै चम्किनुपर्छ कि
पहिले यहीँ ट्रेनिङ सेन्टरमा यस्तो हानेको थियो यार सुरुमा आउँदाखेरि।
मुकुन्दले।
त्यतिखेर नि लच्छु दाइले गेम जिताइदिएको त्यतिखेर।
आम्मा हो छोएपछि डेढ थियो यार।
एकै ठाउँको नि त हामी।
अझ भाइ
कि नभेटेको साथीहरूले?
यो त हो के त्यस्तो भन्थ्यो कि दिलसुमारको भाइहरूले भन्दै थियो।
ओइ
पास चाहिँ मिलेको छैन कि, पास मिलेकै छैन।
किताब हेऱ्यो भने ओहो भाउको देखिन्छ यार।
हो किताब
जय बजरङ्गबली भन्दै टिक लगाउँदै आउनु पर्ला।
हेऱ्यो भने त पास
भाइ पनि जापानिज भन्नु नि
2-3 दिन गयो, 2-3 दिन यता बल खेल्न गएको, पछि 2-3 दिनपछि क्लास गएको त ओहो के हो के हो यार, आँखा देख्दिनँ भन्छ, फेरि लाइभको एसएमएस कसरी देख्दो रहेछ कि यार, फेरि चस्मा पनि लाउनु त्यतिखेर त भन्दा भन्छ, फेरि आँखै देख्दिनँ भन्छ, के हो खास कुरो। धारा खेल्यो भने
त्यतातिर धेरै रहेछ कि हाम्रो कम्युनिटी बागलुङ जिल्लामा छ।
के अलिक धेरै रहेछ। कुसमन अनि यो विमल दाई मात्रै त अनि दिपक मात्रै त हो नि, अरू सबै
राम्रै खेलाउँछ खेलाउन। नम्बर 22-13।
भान्जा त आएनन्, कलेज सकेको हो कि पढ्दैछ?
पढ्दै बल्ल 11 हो नि भन्छ त।
ए
अङ्क 23-13।
सँगै जित गलकोटको